अब एकपटक चाहिँ म मातृभूमि जागरण अभियान नेपालका संयोजक कमरेड भीम रावललाई पार्टीका संयोजक र सहसंयोजकले माला र खादा लगाएर हार्दिक स्वागत गर्ने र पार्टी समायोजनको चाहिँ घोषणा गर्नका निम्ति म अनुरोध गर्दछु। ठिक छ, यो
होइन, त्यहाँ ठिक छ।
यो हेरियो मान्छेहरू अलिक बोलाइदिनुहोस् है प्रवेशको लागि यहीँ। र अर्को 2 मिनट चाहिँ नि त्यो हाम्रो अस्ति प्रवेश गरेको थियो नि मौलाना, तिनलाई दिनु भनेर चाहिँ अहिले दुईवटा अध्यक्षको भन्नुभएको छ, नाम
ल ल, त्यो लेखेर दिनु होला। धेरै धेरै धन्यवाद। त्यस्तै गरी
म एउटा कार्यक्रममा आइपुगेको छु, अब यहाँ निक्लिन्छु, अब यहाँ निक्लिन्छु।
बस्नु न, धेरै धेरै धन्यवाद। अब यसपछि फेरि अर्को चाहिँ धेरै महत्त्वपूर्ण कुरा यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी श्रमजीवीका संयोजक comrade Pramod Narayan Yadav, Nepal communist party श्रमजीवीका महासचिव कमरेड प्रमोद नारायण यादवलाई पनि यो पार्टीमा समाहित भइदिनका निम्ति म विशेष अनुरोध गर्न चाहन्छु र संयोजक तथा सहसंयोजक कमरेडहरू लगायतका नेता कमरेडहरूले खादा माला लगाएर उहाँलाई चाहिँ सम्मान गर्नुहुनेछ।
दाइ माला पुगेन क्या, माला पुगेन क्या, लिनु पठाउँ पर्दैन।
खादा खादा
म उहाँलाई यता बोलाउँछु है।
ल,
जान मिल्छ?
बाजुराका चाहिँ स्थायी बासिन्दा नेकपा एमालेका नेता मेरा सहयोद्धा कमरेड प्रकाश बहादुर शाहलाई नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुनका निम्ति म अनुरोध गर्न चाहन्छु र संयोजक सहसंयोजक लगायतका नेता कमरेडहरूले उहाँलाई चाहिँ हार्दिक स्वागत गर्दै हुनुहुन्छ। यहाँहरूले ताली बजाएर सम्मान गरिदिनु होला।
तपाईँ होचोमा बोल्नु न, साउन्ड मिलेन, तल्लोमा बोल्नु पर्यो।
के यो
आएको छैन, उता आएको छ। खै त
के भन्नु न?
होइन, साउन्ड मिलेन, साउन्ड मिलेन कि। पहिला त साउन्ड चाहियो नि त मान्छे भन्दा नि।
हेलो, यसपछि म डाक्टर मोदराज बगाले, म यहाँ चाहिँ डाक्टर मोदराज बगालेजीलाई पार्टीमा समाहित हुनका निम्ति चाहिँ म यहाँ आमन्त्रण गर्दछु। डाक्टर मोदराज बगाले नेकपा एमाले केन्द्रीय जलस्रोत विभागका सदस्य, तारकेश्वर गाउँपालिका तारकेश्वर नगरपालिका वडा नम्बर 5 निवासी, नेपाल पीएचडी फाउन्डेसनका उपाध्यक्ष कमरेड डाक्टर मोदराज बगालेलाई म चाहिँ हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी मातृभूमि जागरण अभियानसँग सम्बद्ध केही नेता कमरेडहरू, सबैको नाम यहाँ वाचन गर्न गाह्रो हुन्छ। म भीमबहादुर थापा बझाङ जिल्ला 26 पाथिभरा वडा नम्बर 7 निवासी कमरेड भीमबहादुर थापालाई पनि यहाँ चाहिँ स्वागतका निम्ति म आमन्त्रण गर्न चाहन्छु। उहाँ चाहिँ जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य हुनुहुन्छ र सुदूरपश्चिम इन्चार्ज हुनुहुन्छ। जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य भीमबहादुर थापालाई म आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी रामबहादुर जागिरी, उहाँ पनि केन्द्रीय सदस्य हुनुहुन्छ र केन्द्रीय सम्पर्क विभागको अध्यक्ष हुनुहुन्छ। मातृभूमि जागरण अभियानका केन्द्रीय सदस्य, केन्द्रीय सम्पर्क विभागका अध्यक्ष, 26 पाथिभरा गाउँपालिका वडा नम्बर 5 बझाङ निवासी, उहाँलाई पनि म पार्टीमा समाहित हुनका निम्ति अनुरोध गर्न चाहन्छु।
मलाई त के लाग्यो भने केपी ओलीजी र कमरेड प्रचण्डले हामी दुईजना पाइलटहरू यो जम्बो जेटलाई सुरक्षित रूपमा उडाउँछु भन्नुभएको थियो। क्याप्टेनले नै पोखराको सेतीको खोजमा फाल्दै गर्दा अर्को सहायक चालक त्यो खस्नै लागेको जहाजमा आँखाबाट आँसु बगाउँदै आफ्नो जीवनको अन्तिम दिन मैले त गन्ती गरे जस्तो पो लाग्यो। हामी पछाडि बसेका यात्रुहरू हामीले पछाडिबाट चिच्यायौँ, करायौँ, रोयौँ, क्रन्दन गऱ्यौँ, ए क्याप्टेन साहब जहाज नडुबाउनुहोस्। उहाँले प्रधानमन्त्री कार्यालयमा बैठक गर्नुभयो, न त्यहाँ कोअर्डिनेसन केन्द्रदेखि पार्टीको जग बसाल्ने झलनाथ खनालजीको अनुहार छ, न माधव नेपालको अनुहार छ, न वामदेवको अनुहार छ, न उहाँ सँगसँगै हातोमालो गर्दै हिँड्ने भीमराव लगायत अन्य कमरेडहरूको त्यहाँ अनुहार छ। एउटा साँझमा केपी ओली भन्ने एकजना व्यक्तिले बैठक गरेछन्, बैठक गर्नुभएछ, उहाँले 900को केन्द्रीय कमिटी बनाउनु भएछ अनि भन्नुभएछ झलनाथ, माधव नेपाल, भीमराव, वामदेव गौतम लगायत अबदेखि यो पार्टीका पदाधिकारी छैन। वाह कम्युनिस्ट पार्टीको नेता। यसरी नेकपाको जुन हामीले एउटा राखेका थियौँ त्यसलाई ओली भन्ने झापा निवासी एकजना व्यक्तिले धराशायी गरिदियो। मैले त ठानेको थिएँ सुखानीको जङ्गलमा बगेको रगतको त्यो उज्यालो उहाँको मन मस्तिष्कमा सधैँ रहनेछ भन्ने ठानेको थिएँ, तर कारमा बस्दा बस्दा उहाँ बाहिर निस्किँदाखेरि त उहाँले त्यो रगत अलकत्रा पो बनाउनु भएछ। अब नेपाली कम्युनिस्ट पार्टीले त्यो अलकत्रालाई पखालेर फेरि त्यो रगतलाई माथि ल्याउनु पर्छ। त्यसकारण नेपाली कम्युनिस्ट पार्टी।